र नमस्कार, प्रेस एन्ड मिडियादेखि आउनुभएका तपाईँहरूलाई। र विशेष गरी आज हामी तपाईँहरूको समक्ष हामीले है छोटकरीमा हामी एक दुई कुरा यहाँ हामी राख्न गइरहेको छौँ। र हामीले विशेष गरी आज राख्नु हाम्रो मुद्दा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ 13 फेब्रुअरी 2023मा है एउटा भारतको 13 जनवरीको दिन सुप्रिम कोर्टबाट एउटा तपाईँको है एउटा फैसला जुन चाहिँ आएको थियो र यो विषयमा हामी तपाईँहरू समक्ष राख्न चाहन्छु। र विशेष गरी जुन चाहिँ 13 जनवरीमा सुप्रिम कोर्टले जुन चाहिँ यो एउटा हाम्रो है नेपाली सिक्किममा रहेका हाम्रा नेपाली जातिलाई एउटा फरेनर्स ट्यागको एउटा है एउटा मुद्दा यो आएको छ। र यो चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने र यो जुन चाहिँ रिजल्ट चाहिँ अब तपाईँको 13 जनवरी 2023मा आयो, तर वास्तवमा हामीले बुझ्नुमा आउँदाखेरि यो जुन चाहिँ 2013मा तपाईँको हाम्रो सिक्किमका ओल्ड सेटलर्सहरूले उहाँहरूको एउटा आफ्नो मुद्दा थियो कि उहाँले एउटा इन्कम ट्याक्स छुट पाउनुपर्छ भनेर। र उहाँले जब इन्कम ट्याक्स छुट नपाउँदाखेरि चाहिँ उहाँले त्यो समयमा त्यो समयको सरकार है पूर्व सरकारलाई उहाँले एउटा एडभाइस गरेर उहाँले यो उहाँलाई पनि छुट पाउनुपर्छ भन्ने उहाँहरूको एउटा माग थियो। र त्यो समयमा त्यो समयको सरकारले जबकि ओल्ड सेटलर्सहरूले तपाईँहरूले आफ्नो न्याय पाउनुलाई तपाईँहरूले सुप्रिम कोर्टमा तपाईँहरूले है पिटिसन तपाईँ फाइल गर्नुहोस् भन्ने उहाँले एडभाइस त्यो प्रकारले त्यो समयको सरकारले दिएकोले हुनाले गर्दाखेरि र यो जुन चाहिँ आज करिबन 10 सालको बादमा यो रिजल्ट आइपुग्यो। र यो रिजल्ट तपाईँको अब हिजो अस्ति भर्खरै तपाईँको 13 तारिक जनवरी 2023को दिन आएको छ। र यो जब यो जुन चाहिँ सुप्रिम कोर्टको यो जुन चाहिँ फैसला आएको जुन चाहिँ दिनदेखि चाहिँ सिक्किममा है धेरै जातिको धेरै संस्था धेरै है तपाईँको पोलिटिकल पार्टिजहरूको धेरै एक अर्काको भनाभन थुप्रै यहाँ निस्क्यो है। र यसमा हामी जुन चाहिँ म पनि एउटा सिक्किम लेप्चा एसोसिएसनको प्रेसिडेन्ट पनि हुँ। र हामीले आजभन्दा धेरै अगाडिदेखि नै हामीले प्रेस रिलिज दिइसकेको थियो कि यो एउटा सिक्किमको हाम्रो नेपाली जातिले मात्र नभएर हाम्रो सिक्किमिस जाति जम्मैलाई न्याय पाउनुपर्छ भनेर हामीले प्रेस रिलिज गरिसकेको थियौँ। र त्यसमा विशेष गरी आज वर्तमान सरकारलाई हामी सरकारले जुन चाहिँ है स्टेप जुन चाहिँ यो जुन चाहिँ मुद्दा निस्किएको दिनदेखि वर्तमान सरकारले अगाडि सरेर जुन चाहिँ सिरियसली उहाँले यो मुद्दालाई है अगाडि सरेर काम गरेर आउनुभएको छ। र विशेष गरी हाम्रा वर्तमान सरकार सम्माननीय मुख्यमन्त्री महोदयज्यूले भर्खरै अस्ति दिल्ली जानु भइकन 5 तारिकको दिन दिल्ली जानु भइकन उहाँले जम्मै हाम्रो भारत सरकारका ल मिनिस्टरदेखि लिएर तपाईँका हाम्रा प्रधानमन्त्रीदेखि लिएर हाम्रो गृहमन्त्रीदेखि लिएर उहाँहरूसँग सबैको ल ब्याकग्राउन्डदेखि लिएर जम्मैसँग भेटघाट गरेर हाम्रो यो जुन चाहिँ हाम्रो यो समस्यालाई कसरी समाधान गर्नुपर्ने कुरोलाई अगाडि सरेर काम गर्नु भएको थियो। र यसरी नै तपाईँको हामीले सोचेको थियो सायद यो धेरै समय लाग्ला जस्तो लाग्यो, तर हाम्रो वर्तमान सरकारले गएर तपाईँको छोटो समयको अवधिमै जुन चाहिँ यो फैसला जुन चाहिँ हाम्रो तपाईँको रिभ्यू पिटिसन जुन चाहिँ उहाँले 2 तारिकको दिन चढाएर तपाईँको 8 तारिकको दिन यो जुन चाहिँ है तपाईँको सुप्रिम कोर्टबाट जुन चाहिँ हाम्रो सिक्किमका नेपाली समुदायले लागेको ट्यागलाई हटाउनु है यो एउटा हटाउनु सक्यो। र यसमा विशेष गरी हामी सिक्किमे जम्मै हामी सिक्किमिस भोटे लेप्चा नेपाली हामी खुसी छौँ र हामी सबैको तर्फबाट है सरकारलाई धेरै धेरै हामी धन्यवाद टक्राउन चाहन्छु। र त्यसरी नै यसमा म के भन्न चाहन्छु भन्दाखेरि हामीले बुझ्नुमा आउँदाखेरि अब यो एउटा सिक्किममा यो इमिग्रान्ट ट्याग भन्ने कुरो है यो तपाईँको पहिलादेखि नै धेरैचोटि यो लाग्दै गर्दै आउँदै जाँदै आउँदै जाँदै थियो है। तर यसमा हामी चाहिँ के भन्न चाहन्छौँ भने आज हामी सिक्किममा बसोबास गर्ने हामी धेरै जाति छन्, धेरै है तपाईँको एनजिओ चलाउने संस्थाहरू छन्, धेरै पोलिटिकल पार्टीहरू छन् है। र उहाँहरू सबैले राजनीतिको रोटी सेक्नलाई एक अर्कामाथि यो हिलो छेपाछेप गर्ने काम पनि गरिन्छ। र हामी चाहिँ के भन्छौँ भन्दाखेरि हाम्रो पूर्व सरकारले पनि अलिकति त्यो यसमा अलिक गल्ती गरेको हामी देखिन्छौँ। किनभने पूर्व सरकारका हाम्रा त्यो समयका है हाम्रा मुख्यमन्त्री है श्रीमान हाम्रा पवन कुमार चामलिङज्यूले पनि जुन चाहिँ एउटा इन्टरनेसनल लेभलमा उहाँले आफ्नो है मिडियाको मार्फतबाट उहाँले आफ्नो क्लेरिफिकेसन दिएको थियो कि उहाँले आफ्नो है उहाँले नेपालमा गएर पनि एउटा मिडियाको सामुने है उहाँ एउटा कुन 1700 शताब्दीदेखि उहाँको पुर्खाहरू चाहिँ नेपालदेखि आएको भन्ने कुराहरू उहाँले त्यसरी एउटा नेसनल मिडियातिर राख्दाखेरि सायद हामीलाई लाग्छ यसरी कुराहरू राख्दै जाँदाखेरि चाहिँ सायद यो सुप्रिम कोर्टबाट यो निर्णयहरू आएको जस्तो हामीलाई लाग्छ। किनभने यस्तो तपाईँको हाम्रो पूर्व सरकारका सम्माननीय मुख्यमन्त्री महोदयज्यू जो पवन कुमार चामलिङज्यूले तपाईँको उहाँ एउटा 25 वर्ष मुख्यमन्त्री गर्नुभएको है व्यक्ति हुनुहुन्छ र त्यसरी नै उहाँ 45 वर्ष चाहिँ एमएलए गर्नुभएको व्यक्ति हुनुहुन्छ र उहाँ जस्तो महान व्यक्तिले यस्तो खाले स्टेटमेन्ट चाहिँ नदिएको भए धेरै राम्रो हुने जस्तो लाग्छ। यो दिनुमा अलिकति गल्ती भएको जस्तो लाग्छ र त्यसले गर्दाखेरि आइन्दादेखि अब हामी जति पनि सिक्किममा बसोबास गर्ने हामी जति पनि छन् है, हामी सबैले एकअर्कामाथि यसरी हिलो छेपाछेप गरेर यसो है उहाँ कहाँको ऊ कहाँको भन्ने कुरा हामी एकअर्कामाथि गर्नु चाहिँ अलिकति हामी सोचेर गर्नुपर्छ जस्तो लाग्छ। र त्यसरी नै अहिले भर्खरै अब हाम्रो भरत बस्नेतज्यूले है उहाँहरूले पनि एउटा जुन चाहिँ यो सुप्रिम कोर्टमा है रिभ्यू पिटिसन 3 तारिकको दिन उहाँले पनि चढाउनु भएको छ। उहाँ सँगसँगै आरबी सुब्बाज्यूले पनि चढाउनु भएको रहेछ र उहाँहरूले पनि जुन चाहिँ त्यो रिभ्यू पिटिसन चढाएकोमा है जुन चाहिँ अघि हाम्रा यहाँ अध्यक्ष महोदयज्यूले त कुरा त राखिहाले र उहाँले पनि अब एउटा त्यतिखेरको हाम्रो फास्ट छोगेललाई पनि एउटा तपाईँको माइग्रेटेड भन्ने शब्द है त्यहाँ उहाँको फ्लावर्सहरू पनि जम्मै त्यो समयको जम्मै चाहिँ एउटा त्यस्तो भन्ने उहाँले त्यो एउटा सेन्टेन्स त्यहाँ थपेर लेखेको रहेछ। र यसमा हामी दुःखी छौँ, किनभने उहाँले है आज यस्तो भइरहेको छ, अझै पनि उहाँले यसरी यस्तो शब्दहरू यस्तो नगर्नुपर्ने, नलेख्नुपर्ने र उहाँले यो कुरोलाई बुझ्नुपर्छ। किनभने आज तपाईँको जुन चाहिँ हाम्रो फास्ट छोगेल भन्दा अगाडिको पनि हाम्रो यहाँ धेरैजना है त्यतिखेरको हाम्रो तेहुङ तेक निकुङनालको इतिहासहरू छन् र तेहुङ तेक निकुङनालको इतिहासदेखि लिएर तपाईँको के बुम्साको इतिहासहरू छन् र के बुम्साले तपाईँको त्यो समयमा अब तेहुङ तेक निकुङनालले आशीर्वाद दिएर के बुम्साले जन्माएको नानीहरू आज तपाईँको धेरैजना छन् र त्यो तपाईँको विपेन्द्र भन्ने हामी गर्छु है, गुरु टासी भनी गर्छु, जो आपा भनी गर्छु, हामी जो नक्पो पनि गर्छु, गुरु तेन्जिङ पनि गर्छु र उहाँहरू सबै सबै आज यो हाम्रो फास्ट छोगेलभन्दा अगाडिको कुरा हो। र आज कसरी चाहिँ है यो हाम्रो फास्ट छोगेल चाहिँ तपाईँको यसरी है माइग्रेटेड भन्ने शब्द कसरी आयो र यसमा म यही भन्न चाहन्छु कि यो तपाईँको माध्यमबाट, यो तपाईँको प्रेस एन्ड मिडियाको माध्यमबाट र हाम्रो भरत बस्नेतज्यू र उहाँ एउटा सिनियर नेता हुनुहुन्छ, लिडर हुनुहुन्छ र त्यसरी नै हाम्रा आरबी सुब्बाज्यू उहाँ एउटा फर्मर मन्त्री हुनुहुन्छ र उहाँले यो कुरोले अलिकति उहाँले एउटा तपाईँको विड्र गरिदिनु भएछ भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने उहाँले सायद यो रिभ्यू पिटिसन उहाँले सुप्रिम कोर्टमा चढाएकै चढाएन है, त्यो जहाँसम्म हामीले याद त छैन, तर उहाँले उहाँहरूको जुन चाहिँ पिटिसन जुन चाहिँ उहाँ लेखेको चाहिँ हामीले पाएको छौँ है। यदि उहाँले त्यो कुरोलाई सुप्रिम कोर्टमा चढाएको छ भने हामी यही तपाईँको प्रेस एन्ड मिडियाको मार्फतबाट उहाँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले यो कुरोलाई विड्र गर्नुपर्छ भने म यहाँबाट भन्न चाहन्छु। धन्यवाद।
पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, साथै अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ, ड्र 18 फरवरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रान्ति बम्पर 2023 मा 5 करोड विजेता। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।